दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि सर्वोच्च अदालत, विपक्षी दल तथा नेताहरू एकपछि अर्को गर्दै हाबी हुँदै गएका छन्। यसैबीचमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकका रूपमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। कुनै ऐन कानुनमा नभएको विषयलाई गृहमन्त्रीले मौखिक रूपमा आदेश दिँदै मानिसलाई सडकमा खटाएको भन्दै सर्वोच्च अदालतमा कृष्ण विक लगायतले रिट दिएका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाओ आदेशसहित निर्देशन कार्यान्वयन नगर्न समेत अन्तरिम आदेश दिएको हो। यसअघि जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले महिनामारी भएका बेलामा महिला ट्राफिक प्रहरीहरूले 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने व्यवस्था मिलाइएको समेत बताएका थिए। दर्शकबिन, यता सहकारी ठगीमा रवि लामिछाने विरुद्ध कुनै उजुरी परेको छैन भन्ने महाधिवक्ताको कार्यालयको पत्र र कास्की प्रहरीमा गत माघ 22 गतेमा दर्ता भएको उजुरी सहित उपस्थित हुन विपक्षीका नाममा सर्वोच्च अदालतले फेरि अर्को आदेश जारी गरेको छ। सहकारी बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीमा परेको उजुरी सर्वोच्च अदालतले मगाएको छ। सहकारी बचत अपचलनमा प्रहरी अनुसन्धानमा गृहमन्त्रीले प्रभाव पार्ने विषयमा टुङ्गो गर्नु अघि उनीमाथि उजुरी परेको छ कि छैन भनेर सर्वोच्च अदालतले यकिन गर्न खोजेको छ। सहकारी बचत अपचलनमा रवि लामिछाने विरुद्ध प्रहरीमा कुनै पनि उजुरी नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र बदर गर्न तथा निष्पक्ष छानबिनका लागि उनलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट सुनवाई सुरु भएको छ। निष्पक्ष प्रहरी अनुसन्धानलाई सुनिश्चित गर्न गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्ने माग गर्दै परेको रिटमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा आइतबार सुनवाई भएको हो। सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध कास्की जिल्ला प्रहरी कार्यालयमा परेको पूरक जाहेरी झिकाउन समेत आदेश दिएको छ। अदालतले लामिछाने उप कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयलाई लिएर कुनै उजुरी जाहेरी परेको नदेखिएको भन्ने महाधिवक्ताको कार्यालयको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरीको बेहोराको थप परीक्षण गरी छलफलमा राख्ने मात्र अन्तरिम आदेश जारी गर्ने उल्लेख गरिएको छ। दर्शकबिन, यता भने बजेटमा नेकपा एमाले बाध्यात्मक समर्थन गरेको छ। घुमाउरो भाकामा नोट अफ डिसेन्ट निकालेको हो। आर्थिक वर्ष 2081-82 का लागि सरकारी बजेटमा नेकपा एमाले घुमाई घुमाई असन्तुष्टि पोखेको छ। नेकपा एमाले सत्ता घटकमध्ये सबैभन्दा ठूलो दल हो भने बजेटमाथिको छलफलका क्रममा नेकपा एमाले सिधै विरोध नगरे तापनि साङ्केतिक रूपमा आफ्नो असन्तुष्टि पोखेको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बजेटमा स्पष्ट शब्दमा असन्तुष्ट व्यक्त गरेका थिए। उनको असन्तुष्टि सत्तारूढ दलसँग परामर्श नगरी बजेट ल्याइएकोमा थियो। संसदीय दलको शनिबारको बैठकमा उनले माओवादीतिरै ढल्किएको बजेट ल्याइएको टिप्पणी गरेका थिए। बजेट समाजवाद उन्मुखवाद हुनुपर्नेमा अन्यलताग्रस्त देखिएको उनले बताएका थिए। बजेट निर्माणको प्रक्रियामा सरकारले कमी र कमजोरी गरेको उनको भनाइरहेको थियो। उनले बजेटमा कमजोरी औल्याए पनि त्यसलाई समर्थन र पारित गरेर जाने नेकपा एमालेको नीति रहेको स्पष्ट पारेका थिए। ओलीकै निर्देशन बमोजिम आइतबार सांसद बैठकमा बजेटमाथिको छलफलमा एमाले सांसद सारिक भएको थियो। यसैबीच एमालेका तर्फबाट पूर्व अर्थमन्त्री समेत रहेका पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 25 मिनट बोलेका थिए। उनले ओलीकै शैलीमा आफ्ना भनाइ राखेका थिए। बजेट र अर्थमन्त्री वर्षमान पुन अनन्तको खुलेर विरोध नगरे तापनि उनले घुमाई घुमाई त्यसको प्रावधानमा प्रश्न उठाएका थिए। सुरुवातीमै आफ्नो पार्टीले बजेटको पक्षमा मतदान गर्ने उल्लेख गर्दै उनले लामो गतिरोध र अन्त्य अवरोधलाई सार्थक संवादका माध्यमबाट किनारा लगाउँदै सदन सञ्चालन हुने अवस्था आएको बताएका थिए। सबैभन्दा पहिले सरकारको प्रमुख घटकको नाताले बजेटमा आफू दृढ समर्थन जनाउन चाहन्छु समेत उनले भनेका थिए। दर्शक महानुभावहरू, यता गोकुल प्रसाद बास्कोटाले पनि उस्तै असन्तुष्टि जनाएका थिए। आइतबार रोस्टरमा उक्लेका अर्का एमाले सांसद गोकुल प्रसाद बास्कोटाले पनि बजेटमा फरक मत राखेको संकेत गरेका थिए। उनले सुरुवातीमै पौडेलले भनेका विषयमा सहमति जनाएका थिए भने एमालेसँग छलफल नगरी बजेट ल्याइएको संकेत गर्दै उनले असन्तुष्टि पोखेका छन्। यसैबीच आज पनि सांसदमा बजेटमाथिको छलफल जारी रहनेछ। संघीय सदनका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 53 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहने सांसद सचिवालयले जानकारी दिएको छ। हिजोदेखि जारी छलफल आज सकेर पास गर्ने तयारी गरिएको छ। मध्याह्न 12:15 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठकमा पनि राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल जारी रहने बताइएको छ। यसैबीच यता उपेन्द्र यादवले आफ्नो दावी गर्दै प्रचण्ड नेतृत्वको सरकारको आयु अब 2-4 दिन मात्रै बाँकी भएको भन्दै डरलाग्दो खुलासा गरेका छन्। यसअघि प्रधानमन्त्री प्रचण्ड झस्किएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको आयु 2-4 दिन मात्रै रहेको दावी गरेका छन्। कपिल वस्तुको तौलियावामा आइतबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। धोका दिन माहिर प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि धोका दिने उनले बताएका छन्। प्रचण्डले ओलीलाई समेत धोका दिइरहेको आरोप लगाउँदै उनले सरकारको आयु अब 2-4 दिन मात्रै रहेको बताएका छन्। साथै उनले प्रधानमन्त्रीले बेइमानी गर्दै आफ्नो पार्टी फुटाइदिएको समेत उनले गम्भीर आरोप लगाउँदै उपेन्द्र यादवले आफ्नो दावी गर्दै प्रचण्ड नेतृत्वको सरकारको आयु अब 2 या 4 दिन मात्रै बाँकी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता पार्टीभित्र दबावमा माधव कुमार नेपाल परेका छन्। पार्टीको सचिवालय, स्थायी समिति र पोलिट ब्युरो हुँदै केन्द्रीय समितिसम्म पुग्दा माधव कुमार नेपालको प्रस्ताव अस्वीकृत भएर केन्द्रीय सदस्य पनि तलबाटै निर्वाचित हुनुपर्ने प्रस्ताव अगाडि बढेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले सहमति शब्दलाई जोड दिएका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालले सुरु गरेको सहमति शब्द त्यसपछि बोलेका पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि जोड दिएर उच्चारण गरेका थिए। यसैबीच अध्यक्ष नेपालले घोषणा भइसकेको महाधिवेशन समयमा नै सम्पन्न हुनेछ भन्ने कुराको सुनिश्चितता दिलाउन पत्रकार सम्मेलन आयोजना गरिएको भनेर स्पष्टीकरण दिएका थिए। महाधिवेशन समयमा गर्न गइरहेका छौँ, उनले भने सन्देश दिन यो पत्रकार सम्मेलन गरिरहेका हौँ। अध्यक्ष नेपालले भने हामी यो सहमतिको महाधिवेशन गर्न गइरहेका छौँ। नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन निर्वाह गरिरहेको भूमिकालाई सशक्त बनाउन चाहने उनले बताएका हुन्। अध्यक्ष नेपालसँगै सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि 10औं राष्ट्रिय महाधिवेशन घोषणा भएकै समयमा सम्पन्न हुन्छ भनेर विश्वस्त तुल्याउन खोज्नु पार्टी पङ्क्तिमा व्याप्त दुविधालाई चिर्नु नै रहेको थियो। यसअघि गत वर्षको माघ दोस्रो साताका लागि तोकिएको महाधिवेशन यो वर्षको जेठमा गर्ने गरी सारिएको थियो। उपनिर्वाचन लगायत कारण सम्पन्न गर्न नसक्ने भन्दै जेठबाट असार तेस्रो साताका लागि सारिएको छ। महाधिवेशनकै लागि एकीकृत समाजवादी पार्टीले 4वटा दस्तावेज तयार पारेर स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समितिबाट समेत पारित गरिसकेको छ। तर पनि समयमै महाधिवेशन सम्पन्न हुनेमा पार्टी पङ्क्तिमा विश्वस्त हुन नसकेको बताइएको छ। दर्शकबिन, पार्टीको सचिवालय, स्थायी समिति र पोलिट ब्युरो केन्द्र हुँदै समितिसम्म पुग्दा माधव कुमार नेपालको प्रस्ताव अस्वीकृत भएपछि माधव कुमार नेपाल पार्टीभित्रै दबावमा परेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ईयूले पत्र काटेको छ। कान्तिपुरमाथिको हस्तक्षेपले लोकतन्त्र र प्रेस स्वतन्त्रताको नेपालको प्रतिबद्धता र प्रतिष्ठानमा दाग लाग्ने जोखिम रहेको भन्दै ईयूले पत्र लेखेको हो। समाचारको प्रतिशोधमा कान्तिपुर मिडिया ग्रुपमा सरकारले हस्तक्षेप गरेकोमा चिन्ता व्यक्त गर्दै युरोपेली सङ्घ ईयूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेको भनेर आज कान्तिपुरले समाचार छापेको छ। कान्तिपुरका अध्यक्षलाई पक्राउ गरिएको घटनाले नागरिक अधिकार र प्रेस स्वतन्त्रताप्रति नेपालको प्रतिबद्धता र प्रतिष्ठानमा दाग लाग्ने जोखिम बढेको भन्दै इयुले नेपाल सरकारको ध्यान आकर्षण गराएको हो। नेपालसँगको सद्भावपूर्ण सहकार्य विश्वास गर्ने हामीहरू कान्तिपुर अध्यक्षलाई पक्राउ गरेको घटनाप्रति चिन्तित छौँ। नागरिकताको बहाना अघि सारिए पनि वास्तवमा यो नागरिक अधिकार र प्रेस स्वतन्त्रमाथि हमला हो भन्दै विभिन्न सङ्घ संस्थाहरूले निन्दा गरेको विषयबाट पनि हामी जानकार छौँ, पत्रमा भनेको कान्तिपुरले बताएको छ। नेपालका लागि इयुकी राजदूत भेरोनिक जोलेरेन्सको प्रधानमन्त्री दाहाललाई पत्र लेख्दै भनेका छन्, यसैबीच शान्ति, संवाद, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक अभ्यासमा नेपालसँग थप सहकार्य गर्न हामी सधैँ उत्सुक छौँ, तर नागरिक अधिकार र प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै नेपालले आर्जन गरेको प्रतिष्ठानमा यस्ता घटनाले दाग लाग्ने जोखिम छ। त्यसैले यस विषयमा सरकार प्रमुखका मुख्य रूपमा तपाईहरूले पक्कै पनि भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको भन्दै कान्तिपुरले बताएको छ। दर्शकबिन, यसैबीच यता देशभरका स्थानीय तह आन्दोलित भएका छन्। सरकारले अनुदानको रकम नपठाएको र नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय तह आन्दोलित भएका छन्। देशभरका गाउँपालिका र नगरपालिकाका प्रमुखहरूले आइतबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा धरना दिएका हुन्। गाउँपालिका र नगरपालिकाका प्रमुखहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुन अनन्तलाई भेटेर ध्यान आकर्षण गराउने भन्दै काठमाडौँ आएका थिए र देशभरका स्थानीय तहले बजेटमा किन कटौती गरेको भन्दै प्रश्न उठाउँदै आन्दोलनको तयारी समेत गरेका छन्। सरकारले अनुदानको रकम नपठाएको र नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय तहहरू यतिबेला आन्दोलित भएका छन्। देशभरका गाउँपालिका र नगरपालिकाका प्रमुखहरूले आइतबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा धरना दिएका हुन्। यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र नेकपा माओवादी केन्द्रप्रति बजेट ल्याएको प्रति केपी शर्मा ओलीले आक्रोश भए लगत्तै प्रधानमन्त्रीसँग गम्भीर छलफल गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रले बजेट ल्याएको यो सरकारको बजेट नभएको भन्दै आलोचना गरेपछि केपी शर्मा ओली तुरुन्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। सिंहदरबारमा भएको भेटमा समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेको समेत बताइएको थियो। सदनमा आजदेखि सुरु बजेटमाथिको छलफल मधेसमा नयाँ सरकारसँगै जनमत लोसपा लगायतका दललाई गठबन्धनमा सँगै लैजाने विषयमा पनि छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता विपक्षी दलका नेताहरूसँग गोप्य भेटवार्ता गरेको भन्दै आलोचना चर्किएपछि माधव कुमार नेपालले आफ्नो मुख खोलेका छन्। माधव नेपालले आफूले स्पष्टीकरण दिँदै प्रधानमन्त्री प्रचण्डलाई भनेरै देउबालाई भेट्न गएको हुँ, फाइनल नगर्नु होला भन्नुभएको थियो भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिहाल्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताएका छन्। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने बताउँदै उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जानकारी गराएको पनि बताएका छन्। उनले देशको राजनीति कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको बताउँदै आफ्नो पार्टी दुईवटा नाउमा खुट्टा राखेर हिँड्ने खालको नभएको समेत बताएका छन्। यसैबीच हामीले एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भएको उनले बताएका थिए। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ, अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यही सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्री प्रचण्डलाई फोन पनि गरेँ। उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्दछ, तर कमिटमेन्ट फाइनल नगरिदिनु होला, कति बेला के हुने हो भन्ने स्थिति थियो र विश्वास छ। एउटा समझदारी भइसकेपछि त्यसैको आधारमा अगाडि बढिन्छ, हामी दुईवटा नाउँमा खुट्टा राखेर नहिँड्ने माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बृहत ग्रेटर नेपालको नयाँ नक्सा आइतबार सार्वजनिक गरेको छ। राजधानीमा आयोजित पत्रकार भेलामा नयाँ नक्सा सार्वजनिक गर्दै मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले पूर्वमा ब्रह्मपुत्रदेखि पश्चिममा रावी नदीसम्मको भूभाग नेपालको आफ्नो जमिन भएको दावी गरेका छन्।
ग्रेटर नेपालको इतिहासप्रति हामी किन गौरव गर्छौँ भने हाम्रा वीर पुर्खाहरूले हामीहरूलाई गौरवशाली इतिहास छोडेर गएका थिए। उनले भनेका छन्, पुर्खाले आर्जेको भूभाग हो हाम्रो। उनले भने अध्यक्ष नेपालले पुर्खाको त्यो गौरव खास गरी हाम्रा पुर्खाको वीरतासँग जोडिएको छ। तिनले देशको माटो सुरक्षा र प्रतिरक्षामा बगाएको पवित्र रगतसँग जोडिएको उल्लेख गर्दै त्यहाँ गौरवको गाथालाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 वर्षदेखि ग्रेटर नेपालको नक्सा मार्फत जीवन्त राख्ने प्रयास गर्दै आएको स्मरण गराएका हुन्। माटोको मुद्दा 100-200 वर्षमा सकिँदैन, 1000 वर्षपछिसम्म पनि जमिनमाथिको स्वामित्व तथा प्रश्न उठाउन सक्ने अध्यक्ष नेपालको भनाइरहेको छ। आइतबार जारी विज्ञप्तिमा नेपालसँग सुगौली सन्धि गर्ने संयुक्त अधिराज्य ग्रेटर ब्रिटेन उक्त सन्धि भएको 129 वर्षपछि छाडेर गएको पनि बताएका छन्। अहिले 75 वर्ष पुगिसकेको उल्लेख गर्दै ब्रिटेनले उपनिवेशमा राखेको नेपालको भूमिमा इन्डियाले पुनः उपनिवेश कायम गरेको पनि त्यति नै वर्ष पुगेको छ। तर नेपाल र इन्डिया बीच 1950 जुलाई 31मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भई नेपालको सिमाना सुगौली सन्धिपूर्वकै अवस्थामा पुगिसकेको तथ्य दिनको घाम जस्तै छर्लङ्ग भएको पनि उनले बताएका छन्। दर्शकबिन, अन्तत ग्रेटर नेपालको नयाँ नक्सा उनीहरूले सार्वजनिक गरेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बृहत ग्रेटर नेपालको नयाँ नक्सा आइतबार सार्वजनिक गरेका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएर बजेट ल्याएको नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको बताएका छन्। आइतबार संसदमा उनले आवश्यकको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अगाडि बढ्ने बाटो लिएको समेत आरोप लगाएका छन्। महतले देशभर पानीको अभाव भइरहेका बेलामा सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति समेत जनाएका छन्। अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बजेट थुपारेर सरकारले गलत बाटो लिएको बताउँदै महतले सत्तारूढ दल गठबन्धनमुखी बजेट ल्याउने काम गरिएको भन्दै आरोप पनि लगाएका हुन्। उनले भने सरकारले बजेट ल्याउँदा प्राथमिकतालाई तिलाञ्जली दियो। यहाँ खानेपानीको अत्यन्त आवश्यकता छ। तराईदेखि हिमाल पहाडसम्म नै समस्या छ। यसैबीच पानीका स्रोतहरू सुकेका छन्। अब खानेपानीमा पहिला 28 अर्ब थियो, अहिले 26 अर्ब बजेट राखिएको छ। सम्पूर्ण रकम अर्थ मन्त्रालय, सहरी मन्त्रालय र केही चाहिँ भौतिक मन्त्रालयमा केन्द्रित गरिदिनुभयो, उनले भनेका छन्। कानुन मन्त्रालयमा 77 करोडबाट 54 करोडमा झारिदिनु भयो। यसरी विनियोजन गरिएको छ, जुन छैन, जुन ठिक नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय भ्रष्टाचारी नेताहरू भट्टाभट जेल जाने, कारबाही पर्ने, फेरि छुट्ने लहर चलिरहेको छ। यसैबीच सर्वोच्च अदालतले गोविन्द जोशी विरुद्धको फैसलाको निर्णय साउन 13 गते सुनाउने भएको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता गोविन्द राज जोशी विरुद्धको मुद्दामा आगामी साउन 13 गते निर्णय सुनाउने भएको छ। न्यायाधीश द्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले आगामी असार 21 गते बहस नोट पेश गर्ने र साउन 13 गते निर्णय सुनाउने समेत मिति तय गरेको छ। पूर्व मन्त्री जोशी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा 2060 सालमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतको फैसला विरुद्ध जोशीले 2069 फागुनमा सर्वोच्च अदालतमा पुनरावेदन दायर गरेका थिए। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा राप्रपाकी सांसद बस्नेत सहित 35 जना विरुद्ध मुद्दा दायर भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध मुद्दा दायर भएको छ। नवलपरासीको छिपछिपे सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा उनी विरुद्ध मुद्दा दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालय पूर्वी नवलपरासीले आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध बचतकर्ताको रकम अपचलन मुद्दामा हदैसम्मको बिगो र जरिमाना गर्न अभियोग पत्रमा माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पेश गरेको राय सहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। उनीहरू विरुद्ध 16 करोड 56,94,031 रुपियाँ अपचलन गरेको आरोप लागेको छ। सांसद बस्नेतमाथि सहकारीको करिब 96 लाख रुपियाँ कृष्णसागर रिसोर्ट प्रणालीको नाममा दाखिला गराएर हिनामिना गराएको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यस्ता सांसद तथा भ्रष्टाचारी नेताहरूलाई कस्तो कारबाही हुनुपर्छ तपाईहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको अवलोकन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भारत सरकारको सहयोगमा काभ्रेको पनौतीमा निर्माणाधीन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको स्थलगत अवलोकन गरेका छन्। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवला, गृहमन्त्री मन्त्रालयका सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर पनि सहभागी रहेका थिए। त्यस क्रममा भारत सरकारको सरकारी निकाय सेन्ट्रल पब्लिक वर्क्स डिपार्टमेन्ट CPWका इन्जिनियर राजेश कुमारले आयोजना गरेको बारे विस्तृत जानकारी दिएका थिए। संक्षिप्त छलफलमा नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले आफ्नो तर्फबाट गर्नुपर्ने कामलाई नेपाल सरकारले तीव्रता दिए निर्माण निर्धारित समयमै निर्माण सम्पन्न गरी आयोजना हस्तान्तरण गर्न भारत तयार रहेको उनले बताएका छन्। प्रत्युत्तरमा उपप्रधान एवं गृहमन्त्री लामिछानेले आयोजनामा नेपाल सरकारले गर्नुपर्ने कामलाई थप समन्वयात्मक र गति दिन आफूले पहल गर्ने तथा तत्काल सबै सरकारवाला बीच छलफल गराएर चेकलिस्ट अनुसार कामलाई प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आयोजना निर्धारित समयमै सम्पन्न गर्न नेपाल सरकारका तर्फबाट गर्नुपर्ने लगानी सामान्य र सहजीकरणमा कमी नहुने गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता वाइवाईले T20 विश्वकपमा नेपालीहरूलाई प्रत्येक रनको चौका, छक्का, अर्धशतक, शतक र जितका लागि नगद पुरस्कार घोषणा गरेको छ। यसैबीच सुपर 8मा पुग्ने नेपाली राष्ट्रिय टिमलाई 30 लाख समेत दिने बताएको छ। वाइवाई च्याउच्याउले जारी आइसिसी T20 विश्वकपमा सहभागी नेपाली राष्ट्रिय टिमलाई प्रोत्साहित गर्न पुरस्कार घोषणा गरेको छ। जारी विश्वकपको सुपर 8मा पुग्न सफल भएमा नेपाली राष्ट्रिय टिमलाई वाइवाईले नगद 30 लाख रुपियाँ पुरस्कार दिने सिजी फुड्स नेपाल लिमिटेडले जनाएको छ। यसका साथै वाइवाईले जारी विश्वकपमा नेपालको जितको श्रृङ्खला अगाडि बढाउन खेलाडीहरूको मनोबल उच्च पार्ने उद्देश्यले अन्य विभिन्न पुरस्कार पनि घोषणा गरेको छ, जसमा प्रत्येक रन बनाए बापत 1000 रुपियाँ, प्रत्येक चौका बापत 8000 रुपियाँ, प्रत्येक छक्का बापत 12,000 रुपियाँ, प्रत्येक विकेट मार्फत 15,000 रुपियाँ, प्रत्येक अर्धशतक बापत 50,000 रुपियाँ, प्रत्येक शतक बापत 1 लाख रुपियाँ र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपियाँ नगद उपलब्ध गराउने बताएको छ। यसैबीच नेपाल क्रिकेट सङ्घ क्यान सङ्घसँगको सहकार्यमा यी पुरस्कारहरू घोषणा गरिएको हो। यसका लागि सिजी फुड्स र क्यानबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यो पुरस्कार घोषणाले नेपाली खेलाडीलाई उच्च प्रदर्शन गर्न थप प्रोत्साहन मिल्ने विश्वास कम्पनीले लिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने कप्तान रोहित पौडेलले उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुने बताएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुने बताएका हुन्। आइसिसी T20 विश्वकप क्रिकेट खेलमा अमेरिकामा रहेका रोहित पौडेलले आइतबार सामाजिक सञ्जाल मार्फत विश्वकपमा राष्ट्रको झण्डा काँधमा बोकेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव आफ्नो प्रयास हुने उनले बताएका छन्। उनले लेखेका छन्, 10 वर्षको पर्खाइपछि नेपाल राष्ट्रको सपना साकार पार्दै दोस्रो पटक T20 विश्वकप क्रिकेटमा सहभागी हुँदैछ। अमेरिका र वेस्ट इन्डिजमा हुने यस प्रतियोगितामा छनौट हुन र सुखद नतिजा ल्याउन निरन्तर हौसला प्रदान गर्नुहुने तपाईँ सबै क्रिकेट प्रेमी दर्शक, कोच, can र हामीलाई माया गर्नुहुने सबैजना हाम्रो प्रेरणाका स्रोत हुनुहुन्छ। राष्ट्रको झन्डा काँधमा बोकेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव हाम्रो प्रयास हुनेछ, कप्तान रोहित पौडेलले बताएका छन्। सधैँजसो यसपटक पनि तपाईँहरू सबैको निरन्तरता, माया र हौसलाको अपेक्षा गर्नेछौँ। आइतबारदेखि सुरु भएको विश्वकपमा नेपालको खेल जुन 4मा नेदरल्यान्डसँग छ। अर्थात् दर्शक महानुभावहरू, भोलि नेपाल र नेदरल्यान्ड्स बीच विश्वकपको खेल सुरु हुनेछ। दर्शकबिन, यसैबीच यता महिलाको चरित्र हत्या गरेको आरोपमा तारा बराल पक्राउ परेका छन्।
प्रहरीले अभियन्ता तारा बराललाई पक्राउ गरेको छ। बरालले आफ्नो चरित्र हत्या गरेको भन्दै एक महिलाले दिएको उजुरीका आधारमा साइबर अनुसन्धान ब्युरो टोलीले उनलाई राजधानीको बहर महलबाट पक्राउ गरेको छ। ब्युरो प्रमुख डीआईजी चन्द अर्यालले पीडितको उजुरीका आधारमा नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको पनि जानकारी दिएका छन्। उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। तारा बराल पछिल्लो समय विभिन्न काण्डमा फस्दै आएका छिन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता लोसपा तत्काल सरकारमा नजाने भएपछि मधेसमा नयाँ सरकार गठन अन्यलमा परेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सरकार नेपाल तत्काल सङ्घ र प्रदेश सरकारमा नजाने भएको छ। लोसपा केन्द्रीय पदाधिकारीको हिजो बसेको बैठकले सरकारमा जाने सम्बन्धमा हेर र परखको स्थितिमा रहेको निर्णय गरेको हो। सरकारबारे आगामी दिनमा निर्णय लिने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिने निर्णय पनि गराइदिएको छ। सत्ता गठबन्धनले मधेसमा बनाउने नयाँ सरकारमा लोसपा सहभागी हुने दावी गरेको थियो, तर लोसपा पदाधिकारी बैठकले सरकारमा तत्काल नजाने निर्णय गरेपछि मधेसमा नयाँ सरकार गठन अन्यल भनेको छ। अहिले मधेसमा जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा छन्। जसपा नेपाल विभाजन भएपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले मधेस सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएका थिए। सरकारबाट समर्थन फिर्ता लिएको 20 दिन बित्दा पनि सत्ता गठबन्धनले मधेसमा नयाँ सरकार बनाउन सकिरहेको छैन। सत्ता गठबन्धनमा रहेको नेकपा एस अहिले पनि जसपा नेपाल नेतृत्वकै मधेस सरकारमा सहभागी छ। नेकपा एसका गोविन्द बहादुर नेउपाने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र बेची लुङ्गेली श्रम तथा यातायात मन्त्री रहेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सांसदमा बोलेका असंसदीय शब्द तथा रेकर्डबाट हटाउन माग गरेको छ। गृहमन्त्री रवि लामिछानेले सांसदमा देशका सूचना बेच्ने व्यक्ति रहेको भन्ने शब्द कि सांसदको रेकर्डबाट हटाउनु पर्ने, नभए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिएर ती शब्दहरूको स्वामित्व लिनुपर्ने माग नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले राखेका छन्। प्रतिनिधि सभाको बैठकमा आइतबार महामन्त्री गगन थापाले सांसदमा बोलिएका लामिछानेका शब्दप्रति काङ्ग्रेसले गम्भीर ध्यान आकर्षण भएको बताउँदै जेठ 6 मा गृहमन्त्री लामिछानेले प्रतिनिधि सभालाई सम्बोधन गर्ने क्रममा विदेशीलाई नेपालका सूचना बेच्ने व्यक्ति सांसदभित्र रहेको र तिनलाई सदनबाट निकाल्नुपर्ने अभिव्यक्ति दिएका थिए। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्रै होइन, नागरिकता एउटै बोक्ने, देशकै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, सांसदबाट हटाउँ, गृहमन्त्री रवि लामिछानेले गगन कुमार थापालाई लक्षित गर्दै भनेका थिए। त्यो जुनसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री नै किन नहोस्, रवि लामिछानेले भनेका थिए। काङ्ग्रेसले यस आरोपलाई गम्भीर रूपमा लिएको थापाले स्पष्ट पारेका छन्। गृहमन्त्रीले त्यो भाषण तयार गर्ने बेलामा सुन्ने साथीहरूले माननीयज्यू तपाईँ टेलिभिजनको प्रस्तोता होइन, अब गएर ठ्याक ठ्याक भनेर मात्रै हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि जिम्मा लिनु पर्दछ, भोलि गएर जवाब दिनुपर्दछ। गृहमन्त्री जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भन्ने त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्रै होइन, त्यसलाई गिरफ्तार गर्नुपर्दछ, देशद्रोहीको मुद्दा लगाउनु पर्दछ, थुन्नु पर्दछ भनेर सिकाउने मान्छे पनि भएछन् थापाले भने। तर गृहमन्त्री बरालिनु भयो भनेर हामी बरालिनु हुँदैन भनेका छन्। हामीले त हिसाब किताब लिनै पर्छ, यो हिसाब किताब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता ईयूको कालो सूचीमा नेपालको हवाई क्षेत्र कायमै रहेको छ। नेपालको नागरिक उड्डयन क्षेत्र युरोपेली युनियन ईयूको उडान सुरक्षा चासो कालो सूचीमा पुनः दोहोरिएको छ। ईयूले नेपाललाई सन् 2013 देखि कालो सूचीमा राखेको छ। 30 मे 2024मा युनियनले अपडेट गरेको नयाँ सूचीमा नेपाल कालो सूचीमै रहेको हो। ईयूको उडान सुरक्षा चासोको सूचीमा नेपाल नागरिक उड्डयन प्राधिकरणका दर्ता भएर सञ्चालनमा सबै वायु सेवा कम्पनीहरू दोहोरिएका छन्। यो सूचीमा अन्तर्राष्ट्रिय उडान गर्ने नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स र बुद्ध एयरसम्म छन्। यसरी कालो सूचीमा पर्ने वायु सेवा कम्पनीले युरोपेली युनियनभित्रका मुलुकको आकाशमा उडाउन अनुमति पाउँदैनन्। सोही कारण राष्ट्रिय ध्वजवाहक नोबानीले समेत आफ्नो उडान विस्तार गर्न असफल रहँदै आएको छ। ईयूले हरेक 6-6 महिनामा यस्तो सूची अपडेट गर्दै आएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता कप्तान रोहित शर्मा रहित पौडेलले उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुनेछ भन्दै विश्वकप नेपाली खेलाडीहरूले चमत्कार गर्ने बताएका छन्। यता रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा परेको जाहेरी झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ भने बजेटबारे एकै दिनमा केपी शर्मा ओलीले बोली फेरेका छन्। हिजो आलोचना गरेका थिए भने आज समर्थन गर्ने बताइएको छ। यता पार्टीभित्र दबावमा माधव कुमार नेपाल परेका छन् भने रवि र सुमनाप्रति केपी शर्मा ओलीको हेपा बोली सार्वजनिक भएको छ। सल्यानमा हावाहुरीले 4 दर्जनभन्दा बढी घरमा क्षति पुर्याएको छ। काठमाडौँमा लापत्ता नेताहरू खोज्दै मधेसका काकाकुल जनता अर्थात् पानी पिउन नपाएका जनताहरूले आन्दोलन गरेका छन्। पार्टीका युवा विद्यार्थीहरूलाई ओलीले निर्देशन दिँदै प्रतिगामी सोच विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनु निर्देशन दिएका छन्। यता वैदेशिक रोजगारीमा जाने युवाहरूमाथि चरम अत्याचार हुँदा सरकार मुखदर्शक बनेको प्रभु शाहले बताएका छन्। तुलसीपुरमा एक युवकमाथि खुकुरी प्रहार गरिएको छ भने गृहमन्त्री रवि लामिछाने विरुद्ध असंसदीय अभिव्यक्ति भएको भन्दै रेकर्डबाट हटाउन गगन कुमार थापाले माग गरेका छन्।